बालेन शाह भर्सेस केपी ओली, झापा क्षेत्र नम्बर 5, महाभिडन्त फागुन 21 गते। नेपाल जेनजीको आन्दोलनपछि चुनावमा होमिएको छ। चुनावमा नै जान्न भनेको एमाले पार्टी पनि अब भने चुनाव लड्ने पक्का पक्की भइसकेको छ र एमाले पनि आफ्नो ठाउँ ठाउँबाट उम्मेद्वार उठाउँदै आफ्नो समानुपातिको बन्द सूची समेत निर्वाचन आयोगमा पेश गरिसकेको छ। एमाले, काङ्ग्रेस र नेकपा जस्ता ठुल्ठुला दलहरू अहिले चुनावमा जाँदै गर्दाखेरि उनीहरूको सामना भने अहिले आउँदै गरेको विभिन्न नयाँ पार्टी जस्तै कि उज्यालो पार्टी नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति जस्ता पार्टीहरूको सामना गर्नुपर्नेछ। र भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका बालेन शाह एमालेको सुरक्षित ठाउँ र एमालेको गढ भनिएको झापा क्षेत्र नम्बर 5बाट घन्टी चुनाव लिएर उठ्न लाग्दैछन् भन्ने अहिले हल्ला छ। अहिले धेरै नेपालीहरूको माग के छ भने रवि, बालेन, कुलमान, हर्क जस्ता अहिले नयाँ भनिएका अनुहारहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली जस्ता पुराना मान्छेहरूलाई चाहिँ हटाउनु पर्छ अथवा त्यो निर्वाचन क्षेत्रमा गएर उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा लडेर चाहिँ पुराना दलका नेताहरूलाई चाहिँ उनीहरूले बाइपास गर्नुपर्छ भन्ने माग छ। र अहिले सबैभन्दा धेरै सतहमा आएको कुरा भनेको केपी ओली भर्सेस बालेन शाह र अहिले झापा क्षेत्र नम्बर 5बाट बालेन शाह भर्सेस केपी ओली लड्ने त अहिले सामाजिक सञ्जालमा यति बेला ट्रेन्डिङ नै चलिरहेको छ। धेरै मान्छेले कुरा उठाइरहेका थिए कि बालेन शाह भनेको कहिले पनि जनतामा आउन नचाहने मान्छे हो, ऊ चाहिँ एउटा कोठामा बसेर स्ट्याटस लेखेकै भरमा चाहिँ उसले राजनीति गर्छ र अब आउने चुनावमा चाहिँ कोठामा बसेर स्ट्याटस लेखेकै भरमा चाहिँ बालेन शाहले जित्न चाहिँ गाह्रो छ भन्ने धेरैजनाले भनेका थिए र सोसल मिडियामा यी कुराहरू यत्रतत्र सर्वत्र रूपमा पाइने गर्थ्यो। तर हिजो बेलुका मात्रै बालेन शाहले आफ्नो फेसबुक पेज मार्फत एउटा स्ट्याटस लेखेका छन्, शुभकामना सबैलाई, हामी आउँदैछौँ भनेर। त्यसपछि भने धेरै नेपालीले अहिले आङ्कलन गरिरहेका छन् कि अब भने बालेन शाह आफ्नो चुनावी क्षेत्रमा अथवा जनता सामु चाहिँ आउँदैछन्। र अघि मैले भनि नै हालेँ, उनी चाहिँ झापा क्षेत्र नम्बर 5बाट केपी ओलीकै प्रतिस्पर्धी भएर चाहिँ चुनावमा आउने अहिले सोसल मिडियामा यसरी हल्ला फिजाइएको छ कि मानौ कि बालेन शाहले आधिकारिक रूपमा नै उनले घोषणा गरेका छन्। अहिले धेरैजनाले सोसल मिडियामा यो ट्रेन्ड बनाइरहेको छन् कि बालेन शाह भर्सेस केपी ओली र त्यो पोस्टको कमेन्टमा गएर हेर्ने हो भने लगभग लगभग 90% जति मान्छेहरू चाहिँ बालेन शाहको पक्षमा छन् र उनीहरू हेर्न चाहन्छन् कि बालेन शाह भर्सेस केपी ओली, उनीहरूले यसलाई महाभिडन्तको नाम दिएका छन्। यदि बालेन शाह र केपी ओली एकै ठाउँबाट उठ्यो भने अहिलेको सबैभन्दा रोचक क्षेत्र त्यही नै हुनेछ। धेरै नेपाली जनताले यसलाई बडो उत्सुकताका साथ मनोरञ्जन पनि लिइरहेका छन् र क्युरियोसिटी पनि लिइरहेका छन्। तर दुई ठुला शक्तिहरू एकै ठाउँबाट एउटै पदका लागि चुनाव लडे भने के हुन्छ? अभियसली पनि यसमा के हुन्छ सबैलाई थाहा नै छ, साँढेको जुधाई बाच्छाको मिचाई। बालेन शाहको पनि हेर्ने हो भने ठुलो मात्रामा समर्थन छ र एमालेको पनि ठुलो मात्रामा समर्थन छ। त्यही पनि एमालेको मूल खम्बा भनेकै केपी ओली हो र अहिले नेपालभरि सबैभन्दा धेरै आश गरेको भनेको बालेन शाह हो। दुईटाको आफ्नो आफ्नो कार्यकर्ताहरू पनि छ, आफ्नो आफ्नो समर्थकहरू पनि छ। यिनीहरू दुईजना कुनै पनि हालतमा हार्न नचाहने र हार्न नसक्ने व्यक्तित्वहरू हो। भलै केपी ओलीलाई जनसमर्थन कम छ होला, तर उनको पार्टीमा कार्यकर्ताहरू धेरै छन्। उनीहरू एक आपसमा लड्दै गर्दाखेरि जसै चुनाव जित्नै पर्ने बाध्यता छ। केपी ओली आफ्नो अहङ्कार र घमण्डलाई जोगाउनको लागि भए पनि उनले चुनाव जित्नै पर्नेछ र बालेन शाह भनेको अहिले नयाँ भनिएका मान्छे मध्येका एउटा पावरफुल र सबैले आश गरेको व्यक्ति हुन् र उनी पनि हार्न नचाहने र नसक्ने व्यक्तित्व हुन्। यिनीहरू दुईजना एक आपसमा लडे भने पक्कै पनि मुठभेडको अवस्था आउँछ। यदि दुईजना एउटै क्षेत्रबाट लड्यो भने चुनावी माहौल चाहिँ बिथोलिन सक्छ। दुई पक्षीय कार्यकर्ताको हातपात पनि हुन सक्छ र धनजनको पनि क्षति हुन सक्छ र स्थिति भयावह हुन सक्छ। मैले त मात्र परिकल्पना गरेको, किनकि यी दुवै पावरफुल व्यक्तित्व हुन् र दुवैको जनसमर्थन भनौँ अथवा आफ्नो कार्यकर्ता भनौँ अथवा समर्थक मात्रै भनौँ, यिनीहरूको एकदमै पावरफुल छ। यदि उनीहरू एकै ठाउँबाट लडे अथवा भनौँ झापा क्षेत्र नम्बर 5बाटै लडे भने त्यहाँ कसैले पनि आकलन गर्न सकिँदैन कि त्यहाँ के हुन्छ, जसले गर्दाखेरि त्यहाँका साधारण जनतालाई भने पक्कै पनि मार पर्छ। हुन त जनताहरूले आफ्नो भोट आफूलाई सही लागेको मान्छेलाई नै हाल्ने हो, त्यसमा कुनै ठुलो कुरा भएन। तर पक्कै पनि यत्रो ठुलो दुई शक्तिहरू एक आपसमा लड्यो भने पक्कै पनि मुठभेडको अवस्था भने आउँछ। निर्वाचन भनेको एउटा स्वस्थ प्रतिस्पर्धा हो कि अब चाहिँ संसदमा भनौँ अथवा केन्द्रमा गएर चाहिँ कसले चाहिँ शासन गर्ने, कसले चाहिँ नियम कानुनहरू बनाउने भन्ने एउटा जनता माझ आएर गरिने एउटा स्वस्थ प्रतिस्पर्धा हो। तर यसो गर्दै गर्दाखेरि पक म तँलाई देखाइदिन्छु भनेको भाव पनि देखिन्छ। त्यसैले प्रतिशोधको भावना नराखिकन पक म तँलाई देखाइदिन्छु अथवा नयाँले पुरानोलाई देखाइदिन्छु भन्ने र पुरानाले नयाँलाई देखाइदिन्छु भन्ने भावना नराखिकन अब आउने फागुन 21 गते चाहिँ हामीले चुनाव गर्नुपर्नेछ। यस्तो अवस्थामा हामी यस्तो साधारण जनताले मुठभेडको अवस्था आउन सक्छ भनेर पहिले आकलन गरेर त्यही अनुसारको सोसल मिडियामा ट्रेन्डिङ चलाउन जरुरी छ। परिवर्तन हामी पनि चाहन्छौँ, तर व्यक्ति मात्रै परिवर्तन होइन, हामी नेपाली जनताको अवस्था पनि परिवर्तन हुनु पर्यो।